मैले एउटा दुईवटा ट्रेडमा कमाएँ, म स्टार्टिङमा छु भने ममा कन्फिडेन्स हाई हुन्छ क्या। मैले अर्को कुरो किन सुन्नु पऱ्यो, एउटा कुरो हुन्छ नि, अर्को चाहिँ जसको फलो गर्यो नि उसलाई कन्टिन्यू फलो गर्न थालिन्छ। हामीले पनि सुरु सुरुमा अलिअलि गऱ्यौँ। यो प्रायः जेनरली चाहिँ जो पनि बजारमा इन्ट्री गर्छ नि, ऊ मान्छेले यो टाइम चाहिँ फेस गरेकै हुन्छ।
यो तपाईँले भनिराख्दा यो कुरा ममा पनि अलिअलि लागु भएको छ होइन?
हजुर।
इनिसियल्ली के लाग्छ भन्दाखेरि एउटा दुइटा स्टकमा प्रफिट भयो, मैले त धेरै कुरा जाने त होइन। अब कसैले सेयर मार्केटको कुरा गर्दैछ नि, यसले के ठुलो कुरा गरे, मैले पनि जानेको छु त भने जस्तो त्यो इगो जस्तो अलिकति मनमा चाहिँ म पनि खत्रै हुँ, मैले पनि धेरै कुरा जानेको छु भने जस्तो त्यो भाइब्स चाहिँ मनमा नै अलिअलि भए पनि आउँदो रहेछ कि। म मानौ मसँग अलिअलि पैसा हुन थाल्यो अरे, म एउटा जागिरे मान्छे, महिनाको अलिअलि केही हजार सेभिङ गर्दै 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 जाँदा मसँग एउटा फन्ड भयो अरे, मैले आइपिओ पनि एउटा दुइटा परेको थियो, मैले बेच्न पनि थालेँ अरे। अब चाहिँ सेकेन्डरी मार्केटमा सेल होइन कि आइपिओ सेल होइन कि अब किन्नको लागि चाहिँ मैले कहाँबाट स्टार्ट गर्दा बेटर होला?
अब यो चाहिँ कस्तो छ त भन्दा होइन, यो जुन अघि हामीले फाइनेन्सियल मार्केटको कुरा गऱ्यौँ, प्राइमरी मार्केट र सेकेन्डरी मार्केटको कुरा गऱ्यौँ होइन। तपाईँको जुन सेकेन्डरी मार्केटमा छ नि, अब उहाँले अब इन्भेस्ट गर्न खोज्दै हुनुहुन्छ, एज अ बिगिनर हुनुहुन्छ भने अब उहाँले चाहिँ मेन कुरा भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको पहिला त अध्ययन नै हो। कोही साथी अथवा कोही दाई दिदी होइन, छेउको चिनेको छिमेकी अथवा अहिले त सोसियल मिडियामा स्टक मार्केटबाट यति कमाएँ, यति चाहिँ उ गरेँ, घर किनेँ, गाडी किनेँ भन्ने न्युजहरू धेरै चाहिँ सुन्छन् होइन। त्यो सुनेको भरमा चाहिँ उहाँहरूले पनि विदाउट स्टडी र एनालाइसिस नगरिकन चाहिँ तपाईँको फाइनेन्सियल मार्केटमा सेकेन्डरी मार्केटमा आउनुभयो भने उहाँलाई गाह्रो पर्छ।